साथीहरू, के तपाईहरू पनि आइपिओ एफपिओ भर्ने गर्नुभएको छ? यदि त्यसो हो भने एउटा नयाँ कम्पनीको एफपिओ निष्कासन गर्नको लागि धितोपत्र बोर्डमा आवेदन परेको छ र यो एफपिओ चाहिँ कमर्सियल ब्याङ्कको आउन लागेको छ। अब यो आजको भिडियोमा चाहिँ यो नेपाल धितोपत्र बोर्डमा एफपिओ निष्कासन गर्नको लागि आवेदन दिएको बैंक कुन हो, यसले कति किता एफपिओ निष्कासन गर्दैछ, यो कतिजनालाई पर्छ, यो एफपिओ भर्न कति रुपैयाँ चाहिन्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईहरू पनि यस्तै अपडेटहरू हेर्न चाहनुहुन्छ, आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनु सब ढिला नगरी आजको यो टपिकतर्फ लागिहालौँ। साथीहरू, यदि तपाईहरू पनि आइपिओ एफपिओ भर्ने गर्नुभएको छ भने एउटा कमर्सियल ब्याङ्कले एफपिओ निष्कासन गर्ने भएको छ र कुन बैङ्क हो त? Himalayan bank limited. यो हिमालयन ब्याङ्क लिमिटेडले सर्वसाधारणको लागि एफपिओ सेयर जारी गर्ने भएको छ। यसको चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको छ र यो सेकेन्डरी मार्केटमा कारोबार भइरहँदा यसको मूल्य अहिले कति रहेको छ त? यो भिडियो तयार पारिरहँदा चाहिँ यसको मूल्य एक किताको 220 रुपैयाँ 15 पैसा रहेको छ। रेगुलर मार्केटमा कारोबार भइरहेको सेयर भएको हुनाले यसको मूल्य घट्ने बढ्ने त भइरहन्छ, तर यो भिडियो तयार पार्दा चाहिँ यसको मूल्य 220 रुपैयाँ 15 पैसा रहेको छ। यो हिमालयन ब्याङ्क लिमिटेडले चाहिँ अब सर्वसाधारणको लागि एफपिओ जारी गर्दैछ। यसले कति एफपिओ जारी गर्दैछ त? यो कम्पनीले चाहिँ 1,56,33,29,261 रुपैयाँ बराबरको 169 रुपैयाँ अङ्कित मूल्य भएको टोटल 92,50,469 किता एफपिओ सेयर जारी गर्दैछ। अब त्यसो हो भने यो एफपिओ भर्नको लागि कति रुपैयाँ चाहिन्छ र यो कतिजनालाई पर्छ त? यो एफपिओ भर्नको लागि चाहिँ यसको मूल्य 169 रुपैयाँ अङ्कित भएको हुनाले एक किताको 169 रुपैयाँ पर्ने हुन्छ। 10 किता भर्नको लागि 1690 रुपैयाँ चाहिने हुन्छ। अब त्यसो हो भने यो कतिजनालाई पर्छ त? यो चाहिँ जम्मा 92,50,469 किता खुल्ने भएको हुनाले यो चाहिँ 10 किताको दरले बाँडफाँड हुँदा 9,25,046 जनालाई 10 किताको दरले यो एफपिओ पर्ने हुन्छ। यो चाहिँ जम्मा 92,50,469 किता खुल्दैछ। यसलाई 10ले भाग गर्ने हो भने 9,25,046 जनालाई 10 किताको दरले यो एफपिओ सेयर पर्नेछ। र यसरी चाहिँ यो हिमालयन ब्याङ्क लिमिटेडले एफपिओ निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको छ। बोर्डले स्वीकृत गर्ने बित्तिकै यसले 92,50,469 किता एफपिओ सेयर जारी गर्नेछ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा हिमालयन ब्याङ्क लिमिटेडले सर्वसाधारणको लागि एफपिओ सेयर जारी गर्न लागेको हुनाले धितोपत्र बोर्डमा आवेदन दिएकोले यो कति किता खुल्दैछ, यो भर्नको लागि कति रुपैयाँ चाहिन्छ र यो कतिजनालाई पर्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिइसकेको छु। यदि तपाईहरू पनि यस्तै अपडेटहरू हेर्न चाहनुहुन्छ, आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।